चाट्दै हिँडेको छ तलुवाको ही। यो जागिर खोज्ने मामिला हुन्छन् हैन, त्यसरी घुस खुवाउने मामिला हुन्छन्, यो नगरेपछि गाह्रो छ हजुर। सरकारी जागिरी त अब फरक कुरा हो, यो करारका जागिर खान अत्था गाह्रो। मलाई रोल्पामा अलिअलि त्यस्तै त्यस्तै के के भइआउँछ। अब चाट्दै चाट्दै हिँडेको छ तलुवाको ही, चाट्दै चाट्दै हिँडेको छ तलुवाको ही, कस्तो बेजेत गरेको छ आफ्नै थुकको, कस्तो बेजेत गरेको छ आफ्नै थुकको। यो जमाना छ टिकटकको फेसबुकको, कस्तो भएको होला अनुहार मुलुकको। म गजलको अन्तिम शेरमा छु। प्यारको बारुद खुब पड्काउँदो रहेछौ, प्यारको बारुद खुब पड्काउँदो रहेछौ, प्यारको बारुद खुब पड्काउँदो रहेछौ यार, तिमीले नगरे पनि सङ्गत बन्दुकको, तिमीले नगरे पनि सङ्गत बन्दुकको, प्यारको बारुद खुब पड्काउँदो रहेछौ, तिमीले नगरे पनि सङ्गत बन्दुकको। यो जमाना छ टिकटकको फेसबुकको, कस्तो भएको होला अनुहार मुलुकको। धन्यवाद।
धन्यवाद। हाम्रा राप्ती साहित्य परिषद जिल्ला शाखा सल्यानका उपाध्यक्ष तारादेव शर्मा पदेवालले अत्यन्तै राम्रो गजल वाचन गरेर गइसक्नु भएको छ। र अब भने हामी यो कार्यक्रम विशेष गरी रोल्पा गजल महाफिल 2 को अन्तिम चरणमा आएका छौँ र अन्त्यमा हामी प्रमुख अतिथि विशेष गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका जिल्ला समन्वय समिति रोल्पाका प्रमुख श्री सीता आचार्यज्यूलाई मन्तव्य राख्दै कार्यक्रम समापन भएको घोषणा पछि जोड्नेछौँ। माफ गर्नुहोला, आज धेरै पछि यो कार्यक्रममा चाहिँ जोड्नुभयो उहाँहरूले एक्कासी, त्यही भएर अलिक कता कता बिग्रिरहेको छ, यसको निम्ति क्षमा प्रार्थी छु। हामी प्रमुख अतिथिको मन्तव्य सुन्छौँ। प्रमुख अतिथिको लागि हाम्रा जिल्ला समन्वय समितिका प्रमुख सीता आचार्यज्यूलाई अनुरोध गर्दछौँ।
दिनुपर्ने हो कि बोलाउनु भयो, मैले भन्नु पर्यो पनि
उहाँ चाहिँ उपप्रमुख हुनुहुँदो रहेछ, माफ गर्नुहोला, यहाँ चाहिँ रोल्पाका प्रमुख भएको रहेछ, प्रमुख चाहिँ समन्वयको अर्को हुनुहुन्छ कि ए उहाँ नै हो, ल माफ गर्नुलाई। उहाँ चाहिँ कता कता अलि मिस्टेक के।
स्वाभाविकै हो, यस्तै भइरहन्छ। धन्यवाद कार्यक्रम सञ्चालक पुष्पराज भाइ। तपाईँले उपप्रमुख भन्नुभयो, यो लाग्ने स्वाभाविकै हो, धेरै ठाउँमा हुन्छ, किनभने धेरै ठाउँमा महिला उप भए हुनाले तपाईँहरूको दिमागमा त्यो आउने कुरा पनि स्वाभाविकै हो। म परिवर्तन सरी यो के अरे हाम्रो त्रिवेणी गाउँपालिकामा जाँदै गर्दा त्यहाँ पनि उपप्रमुखको ठाउँमा मेरो नाम लेख्नुभएछ, प्रमुखको ठाउँमा हाम्रो उपप्रमुखको नाम लेख्नुभएछ। त्यहाँ पनि यस्तो गडबड भएको थियो, त्यसलाई मैले सहज ढङ्गले लिएँ। यो रोल्पा गजल महफिल 2 यो कार्यक्रमका सभाध्यक्ष, यो कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत तपाईँ सम्पूर्ण कलाका अनुरागी मित्रहरूमा मेरो तर्फबाट हार्दिक नमस्ते स्वीकार्नुहोस्। यो कार्यक्रमको बारेमा मलाई जीवी सरले ल म्याडम यो हाम्रो यस्तो कार्यक्रम हुँदैछ आइदिनु पर्यो भन्नुभयो। अब मेरो अनुभव भन्दै गर्दा यो मैले पहिलोचोटि रोल्पामा अथवा मेरो जीवनमा मैले यो महफिलको पहिलो अनुभव गरेँ गजलको। अलिअलि मेरो जमानामा थोरै लाटो गाउँ के अरे गाउँको गाडो तन्नेरी भने जस्तो अलिअलि गाउने त मैले पनि गर्थेँ, तर गजलको यो महफिल यो मेरो जीवनको पहिलो हो। यहाँ विशेष गरेर चारवटा जिल्लाबाट आफ्ना गजलहरू प्रस्तुत गर्ने हाम्रा स्रष्टा भनौँ, उहाँहरूलाई मैले यो कार्यक्रमबाट विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर छिमेकी जिल्लाहरूबाट आएर आफ्ना प्रस्तुति यहाँ प्रस्तुत गरेर जानुभयो।
यद्यपि मैले यो गजलको रस त्यति धेरै बुझ्न सक्दैन, त्यति नबुझ्दा नबुझ्दै पनि धेरै राम्रो यहाँ प्रस्तुत गरेर जानुभयो, जो तपाईँहरूको कल्पनाका विषय पनि थिए, भोगाइका विषय पनि थिए, समाजमा देखेका विषयहरू पनि थिए जस्तो लाग्छ। सायद यिनै विषय तपाईँहरूले यहाँ पस्केर जानुभयो। यसको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद र तपाईँहरूको आफ्नो साहित्यिक यात्राको उज्जवल भविष्यको मैले शुभकामना पनि व्यक्त गर्न चाहेँ। यो कला साहित्य योभन्दा 2-3 महिना अगाडि एउटा यहाँ हाम्रा साना भाइ बहिनीहरूले कविता सङ्ग्रह पनि निकाल्नु भएको थियो, 4जना भाइ बहिनीहरूले। त्यो बेला पनि यस्तै प्रकारको यहाँ आमन्त्रित गर्ने कार्यक्रम भएको थियो। त्यस बेला मैले त्यो कार्यक्रमको आयोजक टिमलाई पनि विशेष धन्यवाद दिएँ। त्यसै गरेर आज पनि यो शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पालाई विशेष धन्यवाद दिन चाहन्छु कि यस्तो यो कार्यक्रम सुन्ने र केही बोल्ने अवसर दिनुभएकोमा। कला साहित्य त्यो बेला पनि मैले यही जोडेको थिएँ, कला साहित्य भनेको समाजको ऐना हो। मान्छेले तपाईँहरूलाई देखेर, नेतालाई देखेर आज मान्छे आफू बन्न चाहन्न, कलाकार, साहित्यकार, खेलाडी देखेर मान्छेले आफू त्यस्तो बन्न चाहन्छ, आफूलाई मतलब तपाईँहरूलाई आइडलको रूपमा हेर्न चाहन्छ। तपाईँहरूले कस्तो प्रस्तुति दिनुहुन्छ, तपाईँहरूले आफ्नो आनीबानी कस्तो गर्नुहुन्छ, त्यो अनुसार मान्छेले आफूले म पनि त्यस्तै गर्न चाहन्छु अथवा तपाईँहरूलाई आइडल मान्ने गर्छ। हिजो हामी कलाकार हुँदै गर्दा म त एउटा युद्धकै प्रक्रियाबाट आएको मान्छे, धेरै गाउँहरूमा जाँदा हामीलाई धेरै माया गर्नुहुन्थ्यो जनताहरूले, त्यो माया पाउँथ्यौँ। उहाँहरूको भावनाका विषय बोल्ने गर्थ्यौँ, उहाँहरूका कथा व्यथाका विषय बोल्ने गर्थ्यौँ र हामी अनुशासित पनि हुने गर्थ्यौँ। यद्यपि अरू सबै अनुशासनविहीन थिए यो भन्न खोजे होइन। सेनाको एउटा ठुलो ग्रुप आउँथ्यो, कलाकार जस्तो गरेर ठ्याक्कै गरेर बस्न सक्दैन थियो, कहिलेकाहीँ जनताहरूलाई अप्ठ्यारो हुन्थ्यो, तर हाम्रो सानो टिम हुन्थ्यो, हामी आएर अनुशासित भएर बस्थ्यौँ, हामी आएर उहाँहरूले गरेका काम गर्थ्यौँ। यद्यपि सेनाले पनि गर्थ्यो तर उसलाई फुर्सद हुन्थेन। अनि अब सङ्गठक थोरै हुनुहुन्थ्यो, उहाँहरू आफ्नै काममा हुनुहुन्थ्यो, त्यो गर्दा हामी उहाँहरूको प्रिय हुने गर्थ्यौँ। त्यसै गरेर सायद तपाईँहरू पनि प्रिय हुनुहुन्छ। यहाँ यो सहजकर्ता हाम्रो सन्तोष सर पनि हुनुहुन्थ्यो। मलाई एकछिन यो यस्तो प्रकारको मलाई थाहा थिएन, एकछिन मलाई नौलो पनि लाग्यो विषय। तर पनि एउटा मलाई नयाँ कुरा के भयो भने गीत साहित्यका धेरै पाटामध्ये गीत, कविता, कथा, त्यसपछि सँगै यो हाम्रो गजल पनि, अझ हाइकु साइकु के के पनि गाएको थिएँ। यो पनि अब हाम्रो समाजमा गजल त्यति अलिक ढिलो आएको, यद्यपि म त्यति धेरै ज्ञान राख्दैन साहित्यमा, यो अलि अरू गीत, कथा, कविताभन्दा अलिक पछाडिको विधा हो जस्तो लाग्छ। यसलाई मैले 64 पछि मात्रै अलिक बढी यो समाजमा अथवा हाम्रा उहरूमा अलिक बढी छाएको विषय हो जस्तो लाग्छ। र त्यो बेला एउटा बहस पनि चलेको थियो, यो गजल कतिको आवश्यक हो भन्ने बहस पनि चलेको थियो। मैले थोरै त्यो आममा चलेन, म पनि एउटा प्रतिष्ठानको सदस्य थिएँ। कृष्ण शेर इच्छुक प्रतिष्ठान छ एउटा, यो हाम्रो प्रज्ञा प्रतिष्ठान सरकारी छ, त्यस्तै गरेर एउटा प्राइभेट संस्था छ। त्यो गर्दै गर्दा त्यहाँ केही बहस चल्ने गर्थ्यो, गजल आवश्यक हो अथवा गजलले त्यो हिजो कला साहित्य अथवा कविताले गरेको त्यो भूमिका निर्वाह गर्न सक्छ, अथवा यो अहिले आधुनिक शैलीको अथवा यो अहिलेको हामीले उत्तर आधुनिकवादको यसले अलिक कति पृष्ठपोषक गर्छ, यो यतातिर जान्छ कि यो जनवादी साहित्य कलातिर जान्छ भन्ने प्रकारको बहस त्यहाँ पनि चल्ने गरेको थियो। र एउटा अलिक पुरानो पिँढीलाई के थियो भने होइन यो अलि बढी स्वच्छन्दतातिर जान्छ कि भन्ने थियो। तर नयाँ युवालाई के थियो भने यसलाई पनि जनवादी ढङ्गले अथवा जनताको पक्ष पोषण गर्ने जनताको गजल बन्न सक्छ भन्ने प्रकारको बहस पनि अलिअलि चल्ने गरेको थियो त्यो बेला। खैर आज तपाईँहरूले रोल्पाको यो ठाउँमा, सानो ठाउँमा पनि गजलको यो महफिल तपाईँहरूले प्रस्तुत गर्नुभयो, आफ्ना मतलब प्रस्तुतिहरू यहाँ प्रस्तुत गर्नुभयो र हाम्रा यिनी साना ठाउँहरूमा पनि गजलले त्यो आकार ग्रहण गरोस् भन्ने मैले शुभकामना यहाँबाट व्यक्त गर्न चाहन्छु। र तपाईँ गजल प्रेमी अथवा गजलका स्रष्टा साधक, तपाईँहरूले यो विषयमा, यो क्षेत्रमा तपाईँहरूको अझै प्रगति र उन्नति होस् फेरि पनि यही शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद प्रमुख अतिथि सीताचार्यज्यूलाई। माफ गर्नुहोला, अगाडि म कता कता धेरै कार्यक्रममा हिँड्दाखेरि हाम्रो कर्मलाल सर अनि उहाँहरूलाई त्यसरी कन्फ्युज भएको रहेछु, यसको निम्ति म क्षमा प्रार्थी छु। र हामी कार्यक्रमको अन्त्यमा आउँदै गर्दा एउटा चाहिँ सूचना मेरो हातमा परेको छ। सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, सर्जक, पत्रकारहरू यहाँहरू सबैलाई चाहिँ भोलि मिति 2080 चैत्र 30 गते बिहान 7:30 जिल्ला सरकारी वकिल कार्यालय रोल्पामा राप्ती साहित्य परिषद रोल्पाको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको हुँदा यहाँहरू सबैजना साहित्यकार, साहित्यप्रेमी, साहित्य सर्जक, पत्रकार लगायत सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि पनि हार्दिक आमन्त्रण गर्दछौँ भनेर कविता उपाध्याय अध्यक्ष राप्ती साहित्य परिषद जिल्ला शाखा रोल्पाका हुनुहुन्छ, उहाँले मलाई यो जानकारी गराउनु भएको छ। यहाँहरूले कतिजनाले सुन्नु भएको छ, यदि फुर्सद हुनेहरू भोलि उपस्थित भइदिनु होला। र हामी अन्त्यमा आउँदै गर्दाखेरि अब प्रमाणपत्र वितरणको लागि विशिष्ट अतिथि अनि प्रमुख अतिथि अगाडि आइदिनु होला र आजका चारैजना गजलकार, त्यसै गरी सहजीकरण गर्ने हाम्रो सन्तोष सर पनि अगाडि आइदिनु होला र यो उहाँहरूलाई प्रदान गर्नेछौँ। हामी अन्त्यमा आइछौँ। अब यसपछि हामी लगभग कार्यक्रम सक्नेछौँ। प्रमुख अतिथि अनि विशिष्ट अतिथि अगाडि आइदिनु होला अनि प्रमाणपत्र हाम्रा प्रतिष्ठानका साथीहरू हुन्छ। हामी हाम्रो प्रमुख अतिथि सीता आचार्य म्याम अगाडि आइदिनु होला प्रमाणपत्र दिनको लागि। त्यसै गरी विशिष्ट अतिथि हाम्रो कृष्ण सर, गजलकार हामी यति बेला कपिलमणि दाङबाट आउनुभएका कपिलमणि हाम्रा गजलकार मित्रलाई हामी अगाडि निम्त्याउन चाहन्छौँ। उहाँ प्रमाणपत्र लिनको लागि आइदिनुहोला। प्रमाणपत्र दिइदिनुहोस् न अगाडि। कपिलमणि दाङ, उहाँ चाहिँ दाङबाट रोल्पासम्म आउनुभएको छ। मिठो गजल पनि सुन्यौँ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै यो प्रमाणपत्र प्रदान गरिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद, ताली बजाएर धन्यवाद दिनुहोला। त्यसै गरी जीएम दिपु देपेन्द्र रुकुम, जीएम दिपु देपेन्द्र रुकुमबाट आउनुभएका हाम्रा गजलकार मित्र, उहाँलाई पनि अगाडि हामी निम्त्याउन चाहन्छौँ। उहाँ चाहिँ पश्चिम रुकुमबाट हुनुहुँदो रहेछ, कहिलेकाहीँ लाग्ला नि पूर्व पश्चिम कहाँबाट भनेर। ओके, उहाँलाई पनि धेरै धन्यवाद। अब भने हामी दिलकुमारी बुढा मगर, जुन रोल्पाबाट हुनुहुन्छ, दिलकुमारी बुढा मगर, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नको निम्ति हामी अगाडि निम्त्याउँछौँ। दिलकुमारी म्याम। त्यसै गरी लालीमाया थापा प्युठानबाट आउनु भएको छ रोल्पासम्म, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नको निम्ति हामी अगाडि निम्त्याउँछौँ। लालीमाया थापा। त्यसै गरी यो कार्यक्रमको सहजीकरण गर्ने सहजकर्ता हाम्रा आदरणीय सन्तोष हरदम मगरलाई पनि प्रमाणपत्र ग्रहण गर्नको निम्ति यस स्टेजमा निम्त्याउँछौँ। सन्तोष हरदम। हुन्छ, यहाँहरू चारैजना गजलकार, त्यसै गरी सहजकर्ता हाम्रा सन्तोष हरदम सर, सबैजनालाई बधाई साथै अझै उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छौँ। माडी जलजला र सुनसरी रोल्पाको सान, कला साहित्य सिक्ने सिकाउने हाम्रो अभियान मूल नाराको साथ रोल्पा गजल महाफिल 2 यही सकिएको छ। त्यसै गरी सम्पूर्ण गजलकारहरू, विशेष गरी शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै यो मौका दिनुभयो। बोल्ने क्रममा कहिले गल्ती त्रुटिहरू हुन सक्छ, यसको निम्ति म क्षमा माग्दै र कार्यक्रम समापन गर्नको निम्ति शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाका अध्यक्ष श्री आभास बेसहारा, आभास खड्का बेसहारालाई यो माइक्रोफोन दिँदै आज बोल्ने क्रममा गल्ती त्रुटि भए क्षमा माग्दै यो कार्यक्रमबाट म छुट्टिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आजको यस दोस्रो रोल्पा गजल महफिल श्रृङ्खला 2 का प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू र यहाँ उपस्थित यहाँहरू सबैलाई स्वयं व्यक्तिगत तर्फबाट मात्रै नभई यस हाम्रो शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाको तर्फबाट स्वीकार्नु साहित्यिक अभिवादनसँगै नमस्कार। ए मित्रहरू भन, यो जमानामा को भन्दा को कम हुन्छ। ए मित्रहरू भन, यो जमानामा को भन्दा को कम हुन्छ। यार म बुद्ध हुँ भन्नेहरूको हातमा पनि बम हुन्छ। ए मित्रहरू भन, यो जमानामा को भन्दा को कम हुन्छ। यार म बुद्ध हुँ भन्नेहरूको हातमा पनि बम हुन्छ। भोलि तपाईँको धनी प्रेमिकाले छोड्छे यो पक्का हो। भोलि तपाईँको धनी प्रेमिकाले छोड्छे यो पक्का हो। उसले छोड्नु पूर्व बरु तपाईँ छोडिदिनुहोस्, उत्तम हुन्छ। उसले छोड्नु पूर्व बरु तपाईँ छोडिदिनुहोस्, उत्तम हुन्छ। म बुद्ध हुँ भन्नेहरूको हातमा पनि बम हुन्छ। धोकेबाजको प्रतियोगिता थियो र पो तिमीले जितिगयौ। धोकेबाजको प्रतियोगिता थियो र पो तिमीले जितिगयौ। अरे धोकेबाजको प्रतियोगिता थियो र पो तिमीले जितिगयौ। प्यारहरूको राख्नुहोस् न, यो आवाज बेसहारा प्रथम हुन्छ। धोकेबाजको प्रतियोगिता थियो र पो तिमीले जिते गयौ। प्यार गर्नेहरूको राख्नुहोस् न, यो आभास बेसहारा प्रथम हुन्छ। यार म बुद्ध हुँ भन्नेहरूको हातमा पनि बम हुन्छ। हामी शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले आयोजना गरेको दोस्रो रोल्पा गजल महफिल, जुन प्रथम गजल महफिल 2078 सालमा सञ्चालन गरेका थियौँ यही हलमा। त्यसपछि विविध कारणवश हामी एक दुई वर्ष ग्याप रह्यौँ र अहिले फेरि यो 81को आगमन र 80को विदाईसँगै उपस्थित भएका छौँ। मलाई लाग्छ रोल्पा जिल्ला साहित्यको उर्वर भूमि जिल्ला हो। यहाँ विभिन्न किसिमका साहित्यिक सङ्घ संस्थाहरू छन् र रोल्पा बेला बेला साहित्यमय भइरहन्छ र रोल्पाले बेला बेला साहित्यको रसपान गरिरहन्छ। र यो शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पा भन्ने मलाई लाग्छ हालसम्मकै यो कान्छो साहित्य संस्था हो र यसपछि अन्य कुनै खुलेका छैनन् जस्तो लाग्छ र थुप्रै छन् यहाँ। तर पनि यो मलाई के लाग्छ भने रोल्पा यति बेला सुतिरहेको जस्तो पनि लागेको थियो क्या। रोल्पामा साहित्यिक संस्थाहरू धेरै हुनु तर खासै कार्यक्रमहरू नभएको जस्तो अनुभूति पनि गरेको थिएँ। यसमा अब आफै पनि परियो, मैले भनिहालेँ एक दुई वर्ष आफू पनि ग्याप भइयो। त्यही भएर रोल्पामा फेरि पनि केही न केही गरौँ, नयाँ साहित्यकारहरूलाई जन्माउँ अथवा पुराना अग्रज व्यक्तित्वहरूलाई सम्मान गरौँ र फेरि पनि साहित्यको यो उर्वर भूमिलाई जस्ताको तस्तै यथावत राखौँ भन्ने हेतुका साथ हामी यो दोस्रो रोल्पा गजल महफिल सञ्चालन गरिरहेका छौँ। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै जो दाङबाट कपिल मणिजी आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी रोल्पाकी एक सशक्त नारी संस्था दिलकुमारी बुढा मगर, त्यसै गरी रुकुमका चर्चित गजलकार जीएम दिपु देपेन्द्र र त्यसै गरी सल्यानकी सशक्त नारी हस्ताक्षर लालीमाया थापा मगरज्यू, यहाँहरू चारैजनालाई, सरी प्युठानकी, यहाँहरू चारैजनालाई म आत्मैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी धन्यवाद हाम्रो डिबी टुहुरो सर, जो रोल्पाको साहित्यिक धरातलको एक वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँले हामीलाई धेरै जसो सल्लाह सुझावसँगै हामीलाई यो कार्यक्रम सफल पार्नको लागि विशेष भूमिका निर्वाह गरिदिनु भएको छ, जसलाई म छुटाउँदैन। आत्मैदेखि हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यहाँहरू जो जसले उपस्थित भइदिनु भयो यो कार्यक्रमलाई शोभायमान तरिकाले यो सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न गर्न सहयोग गरिदिनु भयो, यहाँहरू सबैलाई आत्मैदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै अन्तिममा राप्ती साहित्य परिषद जिल्ला शाखा रोल्पाले रोल्पाको आयोजनामा वैशाखको 15 गते जिल्ला स्तरीय गजल प्रतियोगिता पनि सञ्चालन गर्न लागेको र भोलिको दिनमा भने रचना वाचन गर्न लागेको र त्यहाँ उपस्थित भएर पनि फेरि पनि साहित्यको रसपान गरिदिन हुन अनुरोध गर्दै आजको यस दोस्रो रोल्पा गजल महाफिल 2080 यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।